मेरो छोरा कहाँ गयो?
नरुनुस् बा। चाहिँ उहाँलाई हामीले केही कुरा सोच्दाखेरि उहाँको मन भक्कानिन्छ र भक्कानिएर उहाँ चाहिँ बोल्न पनि सक्नुहुन्न।
आँसु तर्किन्छ। मेरो छोरा म कहाँ गयो? त्यसो किन गर्छ? त पऱ्यो हेरेको नि।
चाहिँ देख्नै पाउनु गोली हानिदिन्छु म।
ए गोली हानिदिने एमाले
चोर भने यहाँ छोरो चाहिँ सघारमा बस्छ, त्यसले बिहान 2-3 दिन केटाले भनेको थियो आफै सक्छ, बोल्दैन, अपाङ्ग।
आफैले पकाउनुहुन्छ है? अहिले गोरे गोरे जुन भन्छ नि तपाईँको छोरा सँगै बस्ने बोल।
नमस्कार टासी तेले फ्याफुल्ला। तपाईहरु हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। के भन्छ त्यो रातो हुन्छ नि चार पाटोभित्र त्यो रातो बटन दबाउने नबिर्सिनु होला। त्यो सब्सक्राइब भन्ने चाहिँ मलाई अलिक गाह्रो हुन्छ, सेयर गरिदिनु होला। Thank you so much. Tashi.
आइसकेको छु अनमोल खनाल। आज चाहिँ हामी धादिङको बेनीघाट स्थित चरौदी भन्ने ठाउँमा छौँ र त्रिशुली किनारको छेउमा एकजना वृद्ध बुढा जो 80 वर्षका हुनुहुन्छ, उहाँले चाहिँ तुइन तानेर जीविकोपार्जन गर्दै आइरहनु भएको खबर हामीले जहाँसम्म भेट्यौँ र उहाँलाई फलो गर्दै आउने क्रममा हामी आज बेनीघाट स्थित छौँ। उहाँको एउटा छोरा पनि छ। उहाँको छोरा चाहिँ एकदम अशक्त, जो केही पनि गर्न नसक्ने र केही कुराहरू स्मरण पनि गर्न नसक्ने। उहाँको यो घटना सुन्दाखेरि हामीलाई एकदम, हामीलाई मात्र होइन जो कसैलाई पनि अलिकति मनमा चिसो आभास हुन्छ, अलिकति महसुस छुट्टै खालको महसुस हुन्छ। आखिर जिन्दगी के हो भन्ने कुरा, सङ्घर्ष के हो भन्ने कुरा उहाँको हामीले जीवनबाट धेरै कुराहरू चाहिँ सिक्न पाएका छौँ। र यो भिडियो हेरिसकेपछि जो कसैलाई पनि जिन्दगी चाहिँ यस्तो रहेछ, आखिर के नै रहेछ र भनेको जस्तो महसुस जो कसैलाई पनि हुन्छ। वर्तमान सरकारका केपी ओलीले चाहिँ तुइन विस्थापित गराउने कुरा चाहिँ उठिरहँदाखेरि अझै पनि कतिपय ठाउँहरूमा, अझै पनि कतिपय क्षेत्रहरूमा चाहिँ तुइन नहटेको र सर्वसाधारणलाई जति उस जनताहरूलाई उस्तै दुःख कष्ट चाहिँ ठाउँ ठाउँमा अझै पनि भइरहेको छ। यी क्रममा चाहिँ यहाँ बेनीघाटको चरौदीमा पनि तुइन जो तुइन छ र त्यो तुइन तानेर 20-50 रुपियाँ सङ्कलन गरेर आफ्नो बिहान बेलुकाको छाक टार्दै चाहिँ बसिरहनु भएको छ। शुक्र बहादुर चेपाङ,
नमस्ते, म आर्यन।
आराम हुनुहुन्छ? अब हजुरको चाहिँ अवस्था देख्दा एकदम हामीलाई पनि माया भन्दा पनि अब के अरे एकदम मनमा क्या छुट्टै खालको चाहिँ चिसो महसुस भयो।
माया लाग्यो।
हजुरले अब यस्तो चिसोमा एउटा खोला किनाराको छेउमा एउटा पाल ओछ्याउनु भएको छ होइन, त्यो पालमा सुत्नुहुन्छ। कतिको गाह्रो हुन्छ, कतिको गाह्रो महसुस गर्नुभएको छ?
म उठ्दा एकदम गाह्रो छ।
यता हेरेर भनिदिनु त बा, यता हेर्नुहोस् त बा।
म आउँछ कुनै पनि नगर।
होइन
मेरो छोरा कहाँ गयो बच्चा?
नरुनुहोस् बा, तपाईँलाई हामीले चाहिँ केही देश विदेशमा यो भिडियो पुर्याएर तपाईँलाई केही राहत चाहिँ महसुस गराउनलाई
म आँसु झर्किन्छ। मेरो छोरा म कहाँ गयो? म त अहिले कालो बाटो भने छ नि यो तालो। तिमी युवाले मलाई के भन्नु?
तपाईँहरूले देखिहाल्नुभयो दर्शकबिन, उहाँको चाहिँ यस्तो, उहाँ अब यस्तो चाहिँ उहाँलाई हामीले केही कुरा सोच्दाखेरि उहाँको मन भक्कानिन्छ र भक्कानिएर उहाँ चाहिँ बोल्न पनि सक्नुहुन्न। अलिकति अब यस्तो चिसोको बेलामा पीडा सुनाउँदाखेरि आफै भक्कानिएर चाहिँ हामीलाई केही कुरा भन्न सकिरहनु भएको छैन। तैपनि म केही कोसिस गर्छु, हजुरहरू भिडियो हेर्दै जानु होला। बा, हामीले तपाईँलाई चाहिँ केही कुराहरू सोधेर तपाईँलाई त्यस्तो पिर अझै बढाउनु खोजेको होइन। तपाईँको चाहिँ यो भिडियो देश विदेशमा पुर्याएर अझै पनि हजुरलाई चाहिँ केही त्यो
मैले के भन्नु भन्दाखेरिमा मान्छे मुटु खान्छ।
सङ्घर्ष भन्ने कुरा चाहिँ।
सङ्घर्ष परिरहेको छ, बेसी किन सङ्घर्ष परिरहेको छु नि।
हजुर कहाँ जन्मिनु भयो?
म आफ्नै घरमा,
आफ्नै घर? हजुरको घर चाहिँ कहाँ हो?
मेरो दुसानी हो, यता यता बर्पु पनि हो।
ए अनि
यहाँ को छ? हेमनाथ हाम्रै हो, हिरा हाम्रै हो।
ए हजुर, उहाँ जन्मिनु भयो। अनि बाल्यकाल कहाँ बिताउनु भयो हजुरले?
म यही बिदाङ पनि बिताएँ, बिदाङ भने तल तल बिदाङबाट अनि मैले त्यो हन्सै बुढो थियो, त्यो पनि मरेर गयो। त्यसरी मरेको साला छ बाँकी।
ए अनि हजुरले अब उमेरमा त बिहे पनि गर्नुभयो होला, केही रकमहरू पनि कमाउनु?
गएर 5वटा चेपाङनी थुप्रो आएको थियो,
ए 5-6वटा बिहे गर्नुभयो। अनि अहिले अब बुढेसकाल भएर छोडेर गयो कि उमेरमै छोडेर गयो कि कस्तो हो?
गयो होइन बुढेसकाल भएर अब धकेल्नु पर्ने, त्यहाँबाट छोड्छ।
ए भनेपछि तपाईँले एकदम दुःख गर्नुपर्ने, दुःख गरेर उनीहरूलाई चाहिँ खुसी बनाउन नसकेर उनीहरू हिँडे।
होइन,
तपाईँको एउटा मात्र सन्तान हो?
म 5वटा सन्तान।
अनि 5वटा सन्तानमा हामीले
अनि एउटा यो लाटाको भाइ 5 कक्षा पढाएको छ, मैले नहेरेको, कान्छी ल्याएको त्यो पनि।
हजुर ए हामीले कान्छीको छोरो ऊ चाहिँ। ए हामीले तपाईँको यहाँ आउँदाखेरि चाहिँ गोरे चेपाङलाई मात्रै देख्यौँ, अरू छोराछोरीहरू कहाँ हुनुहुन्छ त?
गर्छु। अरू छोरा छैन, यो दुईवटा मात्रै। अर्को जितको ऊ
कान्छीपट्टिको एउटा मात्र, दुईवटा, कान्छीपट्टिको दुईवटा छोरै छोरा कि छोरा र छोरी?
एउटा दुईवटा छोरा, एउटा दिदी मरिहाल्यो, यो माथिको न मरिहाल्यो।
छोरा दुइटै छोरा। ए दिदी, उसको दिदी,
अन्त अनि यो मुनिको त्यही सानो छोरो
ए सानो छोरो। अनि
5 कक्षा पढाएको छ। अनि नाति पनाति जम्मै जन्मिसकेका
ए नाति पनाति पनि भइसके।
छ, भइसक्यो।
ए अनि तपाईँलाई त्यही के अरे नाति पनातिहरूले हजुरबा आउनुहोस् बसौँ हाम्रोमा भन्दैनन्, केही पनि भन्दैनन्?
भन्दैन बालक छ
बालाखा छन्, बालाखा उनीहरूका बाबुआमाहरूले त भन्लान् नि।
भनेन। अब आफूले छोरा सानोमा जमाई गुखान आयो भन्ने होला।
ए त्यो पनि भनेपछि उतापट्टि गएर चाहिँ छोराछोरी भएको, ए उतापट्टि गएर छोराछोरी भएका।
उसले अनि उतापट्टि गएर मबाट जन्मेको यो लाटा र त्यही सानो छोरो
ए अनि ऊ चाहिँ बोल्न सक्दैन? अहिले गोरे जुन भन्छ नि तपाईँको छोरा सँगैसँगै बस्ने, बोल्न सक्दैन केही पनि?
सक्छ, बोल्दैन, अपाङ्ग।
उसले तपाईँलाई केही कामहरूमा पनि केही कुराहरूमा पनि सहयोग गर्ने यताउति त्यस्तो केही पनि छैन है?
गर्दैन गर्दैन।
ए भनेपछि अब यस्तो चिसो छ, बाहिर बस्नुहुन्छ होइन, अब पकाउन ओर्न के छ, आफै पकाएर खानुहुन्छ कि आफैले पकाउनुहुन्छ है?
म आफै आफै।
अहिले हजुर कति वर्षको हुनुभयो?
म 80 पुग्यो,
80 ठ्याक्कै पुग्नुभयो है?
20 वर्ष कोर्चला।
हजुरले अब यस त्रिशुली किनारमा तुइन चाहिँ तानेर जीविकोपार्जन गरेको चाहिँ कति वर्ष जस्तो भयो?
अनि 20 वर्ष 20 वर्ष भयो।
20 वर्षै भयो।
यहाँ झोलिङ पुल हाल्नु भन्ने आएको छ। यो मैले अझै पनि उठाउने कार्यक्रम छ, यहाँ जान्छ होइन, बत्तीमा जान्छु भनेर
हजुर। ए भनेपछि यहाँ झोलुङ्गे पुल बन्ने कुरा हामीले जहाँसम्म यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँ झोलुङ्गे पुल बन्ने, अब तपाईँलाई चाहिँ यो यहाँबाट हटाउने भन्ने कुरो आएको छ होइन, त्यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ चाहिँ?
आयो, त्यो आएको छ। मैले के भन्ने, बत्ती पाएँ म अँधेरो हुन्छ, सरो के आउँछ, आँखा देख्दिनँ, के आयो भने बजार पर्छ, बत्ती ल्याइदिन्छु भनेको छ।
ए बत्ती ल्याइदिन्छु तपाईँलाई चाहिँ एउटा सानो सानो छाप्रो बनाइदिन्छु पनि भनेका छन् कि यो भित्तामा तपाईँलाई राखिदिन्छु, एउटा चाहिँ बत्ती ल्याएर तपाईँहरूलाई दुईजनालाई जीविकोपार्जन हुने गरी भन्नुभएको छ यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ।
उही भित्र भयो हो भनेको छ।
तपाईँलाई यहाँको बासिन्दाहरूले कस्तो नजरले हेर्छन्, राम्रै गर्छन् कि राम्रो गर्दैनन् कि कस्तो छ?
खै के गर्छ, मरेर फाल्छ कि जुनै फाल्छ।
होइन, अहिले जिउँदो छँदा त मरेपछि त सकिहाल्नुहुन्छ, तपाईँलाई थाहा हुँदैन होइन। अब अहिले चाहिँ तपाईँलाई कस्तो तरिकाले यहाँको स्थानीय बासिन्दाहरूले कस्तो तरिकाले सहयोग पनि गर्नुभएको छ कि अब कराउनुहुन्छ कि के यस्तो नगर भन्नुहुन्छ कि के भन्नुहुन्छ खास?
म त केही पनि भन्दैन।
अनि उनीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँले त?
के हुन्छ, म बत्ती यहाँ यो भट्किनेहरू हो, तपाईँ यहाँ बस्नु पाउँदैन, ऊ त्यहाँ सगारी मुनि फेरि आऊ फुक्छु, राबेट धुवा पऱ्यो गाली गर्ला, गर्दैन भनेको
हजुर हजुर हजुर, त्यही त, अर्कोको घरमा गएर आगो फुक्दाखेरि अब आगो तापेर बस्दाखेरि कराउने धुवाँ भयो भनेर गाली गलौज गर्ने सबै हुन्छ त्यस्तो?
हो। त्यो गाली गऱ्यो भने त हामी बस्नु मिल्दैन त्यहाँ।
मिलेन, त्यो त मिलेन, अब आफ्नैमा गर्नु पऱ्यो। अनि चिसो यस्तो बढेको छ आज, पुसको चाहिँ अब लगभग लगभग आधा क्रस गरिसकेको छ होइन, अब कटिसकेको छ। यस्तो चिसोमा तपाईँलाई अब तपाईँ एउटा बुढो मान्छे, हामीलाई त कस्तो जाडो हुन्छ, हामी कपडाहरू लाएर हिँड्दा त तपाईँलाई कस्तो यसरी पनि जीवन के जस्तो लाग्छ आखिरमा?
हो त नि। अब म चाहिँ चोर भने यहाँ छोरो चाहिँ सघारमा बस्छ, त्यसले बिहान 2-3 दिन केटाले भनेको थियो, तिमी हामीले बत्ती ल्याइदिन्छ बस्यो भन्, म चाहिँ पनि आयो।
ठिकै छ बा, तपाईँको यो चाहिँ हामीले अब तपाईँलाई अगाडि पनि भेटेर गएको थियौँ हामीले होइन, यहाँ पिकनिक।
म पार्टी काङ्ग्रेस पार्टी हो हामी।
ए हजुर, काङ्ग्रेस हो।
हो
अनि तपाईँलाई काङ्ग्रेसले चाहिँ केही सहयोग गर्ने के गर्ने?
गरे पनि छैन, ध्यान दिएन। म चाहिँ त चोर त जहाँ पनि टाँसिन्छ,
अनि तपाईँलाई अब वर्तमानको सरकार अहिले केपी ओलीले चाहिँ तुइन घटाउने, तुइन चाहिँ हटाउने होइन, अनि अब पुल झोलुङ्गे पुल हाल्ने भन्ने विषयमा चाहिँ उहाँले त्यो भन्नुभएको थियो, त्यस विषयमा के भन्नुहुन्छ?
के भन्नु अब।
प्रधानमन्त्री केपी ओलीसम्म यो भिडियो चाहिँ पुग्यो भने हजुरले के भन्नुहुन्छ भन्नुहोस् त?
प्रधानमन्त्री यहाँ अस्ति यहाँ के के कार्यक्रममा आएको थियो, त्यत्तिकै छेलेर भेट्नै पाएन।
यहाँ ए भेट्न पाउनु भएन, तपाईँलाई भेट्ने इच्छा छ प्रधानमन्त्रीसँग, भेटेर के भन्न चाहिँ चाहनुहुन्छ?
भेट्नै मन लागेको थियो। म त गरिब छोरा हो,
गरिबको छोरा हो, मलाई चाहिँ केही सहयोग गर्नु पर्यो, म चाहिँ यस्तो हो उस्तो भन्न चाहनुहुन्छ?
म सक्छु।
ए भनेपछि यस्तो हो नि त, फेरि केपी ओली त एमाले हो, अनि तपाईँ फेरि काङ्ग्रेसको मान्छे,
ए माले चाहिँ देख्नै पाउनु, गोली हानिदिन्छु म।
ए गोली हानिदिने एमाले त्यस्तो रिस है तपाईँसँग?
एक दिन इलिक छ
खास किन हो एमालेसँग तपाईँलाई यति रिस उठ्ने?
होइन, खोइ खोइ सहयोग गरेर।
काङ्ग्रेसले सहयोग गरेको छ, राप्रपाले सहयोग गरेको छ तपाईँलाई?
पहिला त रापर त्यही हिरा हो,
ए भनेपछि काङ्ग्रेस के अरे एमालेदेखि चाहिँ तपाईँलाई एकदम रिस उठ्ने है?
अनि रापर उठ्छ। ऊ त्यही के माले भने त्यो क्या ए माले ऊ क्या ध्रुव भन्ने त्यसको दाइ हो।
माले एमाले केपी ओली। ए तपाईँलाई के त्यस्तो नराम्रो के गरेको भएर रिस उठेको कि केही सहयोग नगरे भएर रिस उठेको कि कस्तो?
ए होइन, मलाई ठिकै छ गर्नु त, जुनलाई कालो दिँदा पनि त्यही हो, गोरो दिँदा पनि त्यही हो।
ठिक छ है, त्यो त त्यही हो। अब तपाईँको यो अवस्था देखेर हामीले अस्ति पनि यहाँ पिकनिक खान आएका थियौँ, अनि त्यो यो दृश्य तपाईँको देखेर नै हामीले तपाईँको लागि चाहिँ देश विदेशसम्म चाहिँ सबैलाई यो भिडियो पठाएर अब सेयर गरेर लाइक हुन्छ नि त, हरेक देशमा पुर्याएर तपाईँलाई केही सरसहयोगहरू चाहिँ हामीले बटुल्ने कोसिस गरेर तपाईँको एउटा
ठिक छ। मलाई के भन्नु, तिमी जान्छ त उहाँ सरकार भएन, म जान्न, मार्नु ल्यायो काट्नु ल्यायो, म जान्न, यहीँ बस्छु भनिरह।
हाम्रो चाहना के भने तपाईँ एउटा पुल मुनि चाहिँ भर्याङ मुनि बसिरहनु भएको छ, पालो ओछ्याएर बसिरहनु भएको छ, तपाईँको जीवन स्तरमा चाहिँ केही मात्रामा भए पनि सुधार आओस्, तपाईँलाई राम्रो होस् भनेर चाहिँ हामी यहाँ आएका छौँ होइन। तपाईँ
सबै साथीभाइको सल्लाहले यहाँ ठाउँमा राखिदियो।